आदिवासी अभिवादन दिन चाहन्छु र अति महत्त्वपूर्ण विषयमा प्रतिष्ठान र नेफ्डिनको संयोजकत्वमा यो कार्यक्रम भइरहेको र मान्यज्यूहरूलाई पनि यो अन्तर्गत एउटा अभिमुखीकरण कार्यक्रम राखेकोमा म धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। र मान्यज्यूहरूले आफ्नो तर्फबाट प्रतिबद्धता पनि दिइसक्नु भएको छ यो सम्बन्धमा। र हामीलाई के जान्न जरुरी छ भने महासन्धि भनेको एउटा बाध्यात्मक कानुन हो र राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय कानुन बाजियो भने राष्ट्रिय कानुन फेरिन्छ, अन्तर्राष्ट्रिय कानुन फेरिँदैन भन्ने पनि हामीलाई बुझ्न धेरै जरुरी छ। र हामीले यो क्षेत्रमा धेरैदेखि सन् 2003 देखि नै राज्यले बुझाउने आवधिक प्रतिवेदनमा हामी सिभिल सोसाइटीहरूले चाहिँ छाया प्रतिवेदन पनि बुझाउँदै आएका छौँ र राज्यलाई सिडक समितिको 23वटा सदस्यहरूले जहिले पनि निष्कर्ष सुझाव बुझाइरहेको अवस्था पनि छ र त्यो निष्कर्ष सुझावहरूमा पनि अत्यन्त महत्त्वपूर्ण कुराहरू छन् र संसारभरिको आदिवासी र किशोरी, आदिवासी महिला र किशोरीहरू र अपाङ्गता भएको महिलाहरूको लागि चाहिँ यो सिड आधारभूत सिफारिस नम्बर 39 चाहिँ धेरै महत्त्वपूर्ण छ, किनभने यसमा झन्डै 61वटा दफाहरू छन् र यो दफाहरूलाई पनि हामीले प्राथमिकरण गर्दा 9वटामा आएको छ, जुन अघि प्रतिमा बहिनीले पनि धेरै कुराहरू भनिसक्नु भएको छ। आत्मनिर्णयको अधिकार, बिउ बिजनको कुरा, रोजगारी, स्वास्थ्य र स्वच्छ खानेकुराको र यो फुड सोभरेनिटी र फुड सिक्युरिटीका कुराहरू र के अरे ल्यान्ड टेरिटरी र रिसोर्सेसका कुराहरूको अधिकारका कुराहरू, त्यसमा चाहिँ आदिवासी महिला र किशोरीहरूका कति कुराहरू यसमा हुनुपर्छ भन्ने छ। र सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने अघि मान्यज्यूहरूले पनि भन्नुभयो र यसमा कस्तो खालको कुराहरूलाई इम्पोर्टेन्स दिएर लाने भन्ने कुरा नीति नियम उहाँहरू त निर्णायक तहमा हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि उहाँहरूले चाहिँ त्यो कुराहरूलाई लानको लागि एउटा हामी सङ्घ संस्थाहरू मिलेर एउटा ब्रोसियर जस्तो बनाएर वा पोलिसी पेपर जस्तो बनाएर टक्क दिन पायो भने उहाँहरूलाई पनि छोटो छरितो रूपमा आफ्नो कुराहरू राख्नलाई एक्सनमा जानको लागि सजिलो हुन्थ्यो होला। अब यस्तै टाइपको होइन, छोटोमा टक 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 हामीले दिन सक्यो भने र अझ पनि यस्तो अभिमुखी कार्यक्रम गर्न अझ हामीले धेरैभन्दा धेरै मान्यज्यूहरूलाई बोलाएर यस्तो कार्यक्रम छिट्टै नै गर्न धेरै जरुरी छ, किनभने यो GR 39 त सन् 2022मा मात्रै जारी भएको हो, सिड त झन्डै 35 वर्ष भइसक्यो र निष्कर्ष सुझावमा पनि 60वटा सुझावहरूमा पनि एकदम महत्त्व कुराहरू राज्यमा पहुँचदेखि र लैङ्गिक विभेदको अन्त्यका कुराहरू, रोजगारीमा समान व्यवहार, शिक्षामा मातृभाषाको शिक्षादेखि लिएर धेरै कुराको छ। र UNCRPD अपाङ्गता व्यक्तिहरूको महासन्धि पनि नेपाल सरकारले ऱ्याटिफाई गरिसकेको अवस्था छ। धन्य 9वटा हाम्रो कन्भेन्सनहरूमा 8वटा त नेपाल सरकारले गरिसकेको छ। अन्तर्राष्ट्रिय जगतमा त नेपाल एकदम लिबरल राज्य, ओहो क्या ऱ्याटिफाई गरेको भन्ने छ, तर दुःखको कुरा चाहिँ कमजोर चाहिँ हाम्रो यो कार्यान्वयनको अवस्था छ। यसमा चाहिँ अहिले मान्यज्यूहरूले चाहिँ एउटा इतिहास अवश्य पनि रच्नुहोला आदिवासी महिला र किशोरी र अपाङ्गता भएको महिलाहरूको लागि यो कामहरू गरेर हामीलाई चाहिँ ठुलो आशा छ अहिलेको नयाँ सरकार चाहिँ अलि लिबरल हुनुहुन्छ भन्ने हामीलाई लागेको छ र यसमा सबैजना मिलेर हाम्रो अस्तित्व, पहिचान र हाम्रो अधिकारहरू राज्यको हरेक तह र तब्कामा सहभागिता र प्रतिनिधिको कुराहरू र 72 सालको संविधानमा चाहिँ आदिवासी महिलाहरूलाई चाहिँ मान्यता दिएको छैन। संविधान लगायत नीति नियम कानुनहरूमा चाहिँ महिला भनेर लैङ्गिक रूपमा भनिएको छ, तर महिलाभित्रको इन्टरसेक्सनालिटीलाई एड्रेस नगरेको अवस्था छ। तर सिड GR 39ले चाहिँ हामीलाई के आशा दिलाएको छ भने आदिवासीहरूको व्यक्तिगत अधिकार, मानव अधिकार र सामूहिक अधिकार र हाम्रो अस्तित्व पहिचानलाई चाहिँ यसले एकदम राम्रोसँग प्रस्तुत गरेको छ र हामी धेरै खुसी छु र अवश्य पनि राज्यले एउटा मार्गदर्शकको रूपमा इतिहास कायम गर्छ भन्ने हामीलाई लागेको भन्दै।